हर्क साम्पाङज्यूलाई कसैले पैसा खाएको भन्न त भनिदिएला एकछिनको लागि। अस्ति एउटा फतौरी महिलाले पनि भनिन्, साबित भयो त हुँदैन नि त, झुटो आरोप हो भन्ने प्रमाणित भएन। त्यस्तै पऱ्यो भने तेस्रो पार्टीको रूपमा शक्तिशाली रूपमा यो पार्टी उदायो भने प्रधानमन्त्री यही पार्टीबाट हुन पनि बेर हुँदैन। भोलि कसैको बहुमत आएपछि होइन, त्यसरी भन्नु हुँदैन सर, किनभने मेरो विचारमा सम्मानजनक तेस्रो पोजिसन त काहीँ नजाला।
अनुमान कति? 20 सिट, 25 सिट, 30 सिट, प्रत्यक्षमा कति आउला, समानुपातिक कति आउला?
मेरो अनुमानमा त्यस्तै पऱ्यो भने दोस्रो स्थानमा पुग्न पनि सक्छ। अझ जनताले चाह्यो भने त पहिलो बनाइदिन पनि सक्छन् नि पार्टीलाई, के ठेगान त्यो हुन सक्छ। एउटा सोझो राईको छोरालाई एउटा चलाख बाहुनले फसायो भनेर यसरी पनि म भन्दिनँ, किनभने जीबी राईको पनि बदमासी छ त्यहाँ, र जीबी राई र रवि लामिछानेको संयुक्त साझेदारी हो। किनभने त्यहाँ दलको भन्दा पनि निर्दलीय प्रतिस्पर्धा भयो भने काम राम्रो हुन्छ भन्ने उदाहरण त हर्क साम्पाङज्यू र बालेन शाहज्यूले प्रस्तुत गर्नु हो। उहाँहरूलाई औडा छ, छटपटी छ, ओहो यो केटो कहाँबाट आएर च्यालेन्ज गरौँ, ढाका टुप्पी त्यत्रो निमन्त्रणा अस्वीकार गरेर धरानेहरूको, पूर्वाञ्चलको किराँत सभ्यताको र सिङ्गो हर्क साम्पाङको व्यक्तित्वमाथि प्रहार गर्नुभएको छ, व्यङ्ग्य गर्नुभएको छ। छलछामको बिचमा प्रधानमन्त्रीभन्दा मोस्ट पपुलर भनेको हर्क साम्पाङज्यू र बालेन शाहज्यू नै हो र बालेन शाहज्यूको जबरजस्त क्रेज छ, उहाँले गतिलो नतिजा पनि दिनुभएको छ।
पुण्यजी, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
धरानका मेयरलाई भेट्न अर्थात् धरानका मेयरको आमन्त्रणालाई स्वीकार गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह धरान पुगे। यो भेटलाई कसरी विश्लेषण गर्नुहुन्छ?
गजब राम्रो हो। त्यो एउटा यस्तो स्वर्णिम पल थियो जुन नेपाली जनताले चिर प्रतीक्षित ढङ्गले यादगार पलको रूपमा चिर स्मरणीय ढङ्गले आफ्नो दिमागको क्यामेरामा कैद गरेका छन्। मैले भन्न खोजेको के भने आदरणीय महान मेयर, महामेयर द्वय हर्क साम्पाङज्यू र बालेन शाहज्यूको भेट भनेको भविष्यको यात्रा तय गर्ने एउटा माइलस्टोन भेट पनि हो। त्यसले भविष्यको राजनीतिको रूपरेखा पनि पस्कियो र एउटा सन्देश यो पनि दियो कि प्रधानमन्त्रीले धरानलाई इग्नोर गर्दैमा महान मेयर हर्क साम्पाङज्यूको व्यक्तित्व कृतित्वलाई माइनस गर्न खोज्दैमा यहाँ माइनस हुनेवाला छैन, किनभने आजको मितिमा प्रधानमन्त्रीभन्दा मोस्ट पपुलर भनेको हर्क साम्पाङज्यू र बालेन शाहज्यू नै हो र बालेन शाहज्यूको जबरजस्त क्रेज छ, उहाँले गतिलो नतिजा पनि दिनुभएको छ। यी दुईटा होनहार मेयरहरूको जुगलबन्दी, दोस्ती र एक हिसाबले महजोडी स्वीकृत भएको छ र यसले भविष्यमा एउटा नयाँ शक्तिको रूपमा, नयाँ विचार र नयाँ तागतको रूपमा एउटा कुनै राजनीतिक शक्ति उदय हुने कुराको शुभ सङ्केत पनि गरेको छ।
ठिक छ, यो एउटा नयाँ आयाम हुनसक्छ, यसको चर्चा म पछाडि गर्नेछु।
मर्निङ सोचले
जस्तै उहाँहरूले पार्टी खोल्यो भने कति सिट आउला, के जित्ला, कसरी जित्ला, के असर गर्ला भन्ने कुरो म पछि चर्चा गर्नेछु। अहिले चाहिँ जुन प्रधानमन्त्रीलाई निमन्त्रणा गरिएको थियो अथवा हर्क साम्पाङ आफै आएर प्रधानमन्त्रीलाई भेटेर निमन्त्रणा हातैमा दिनुभएको थियो होइन, त्यति बेला हुन्छ पनि भन्नुभएको थियो, तर फेरि पछिबाट उहाँ जानु भएन होइन। के कारणले जानु भएन त्यो पनि एउटा, त्यता पनि एउटा कोण होला, एउटा विचार होला, कारण होला, के होला सर त्यहाँ?
रहस्य छ यसमा, धोकाधडी भयो, षड्यन्त्र भयो, छलछाम भयो।
अनि त्यो छलछाम भयो, षड्यन्त्र भयो, ठिक छ, तर किन जानु चाहनु भएन भन्ने कुरो विशेष हुन्छ कि त्यहाँ सर?
होइन, त्यसका केही कारणहरू होलान्। जस्तो एउटा कारण के हुन सक्छ भने प्रधानमन्त्रीमा नयाँ पुस्ताको राजनीतिक शक्तिलाई स्वागत गर्ने नैतिक तागत निक्लियो। मुखले त उहाँले लिप सर्भिस दिनुभयो, ओहो लोकतन्त्रको गमलामा फुले हर्क साम्पाङ र बालेन शाह यिनीहरू गुराँस हुन् भनेर ओठे भक्ति त गर्नुभयो, तर हृदयले उहाँले स्वीकारेको देखिएन। यदि स्वीकारेको हुन्थ्यो भने त्यही दिनको सेड्युल हेरी कुनै झुर कार्यक्रममा प्रधानमन्त्री व्यस्त हुनुहुन्थ्यो। त्यति महान महत्त्वको
के थियो त्यो दिन सेड्युल के थियो उहाँको?
उहाँको कतै यसो चियापान सियापान कुनै एउटा थर्ड ग्रेडको किताब विमोचनमा जानुभयो भन्ने मलाई मेरो सूचना छ, होइन, कुनै अर्थहीन मूल्यहीन किताबको विमोचनमा उहाँ जानुभयो। तर प्रधानमन्त्रीले त्यत्रो निमन्त्रणा अस्वीकार गरेर धरानेहरूको, पूर्वाञ्चलको किराँत सभ्यताको र सिङ्गो हर्क साम्पाङको व्यक्तित्वमाथि प्रहार गर्नुभएको छ, व्यङ्ग्य गर्नुभएको छ, छलछाम गर्नुभएको छ। पहिला कार्ड दिँदाखेरि ल म आउँछु है, आउँछु, जसरी पनि आउँछु भन्नु, उहाँको लागि के थियो, 15 मिनटमा हेलिकप्टर पुग्थ्यो।
ल्यान्ड हुन्थ्यो, कार्यक्रममा जाने बित्तिकै भाषण ठोकेर फर्किया भए पनि भइहाल्थ्यो। उहाँको हतारो व्यस्ततालाई धरानेहरूले बुझेकै थिए। आदरणीय महान मेयरले पनि स्वागत गर्न रेड कार्पेट उछाउनु नै हुने थियो, किनभने प्रधानमन्त्री पुष्पकमल दाहालको रूपमा उहाँलाई रिकग्नाइज गर्न सकिन्छ, तर माओवादी अध्यक्ष प्रचण्डको रूपमा चाहिँ उहाँलाई रिकग्नाइज गर्न सकिँदैन, किनभने उहाँको व्यक्तित्व कृतित्व डिक्रिजिङ छ एउटा कुरो। दोस्रो, कतै न कतै त्यो उपमहानगरपालिकाभित्र पनि हर्क साम्पाङको साख बढ्ने भयो। हर्क साम्पाङले अब राष्ट्रिय व्यक्तित्व अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा आफूलाई एउटा खामुको रूपमा स्थापित गर्नुहुने भयो, भोलि यो देशको सत्ताको दावेदार हुनुहुने भयो, उहाँको क्रेज बढ्ने भयो भनेर माओवादी पङ्क्तिबाटै कहीँ न कहीँ, चाहे त्यो नगरपालिकाभित्रको माओवादी पङ्क्ति होस् चाहे बाहिरको, त्यो पङ्क्तिले प्रचण्डलाई घेरा हाल्दा तपाईँ नआइदिनु होला भनेको हुनसक्छ। यो पनि सम्भावना छ, हाइपोथेसिस यो पनि हो र यो शङ्कामा बल छ, किनभने यही प्रकरण पछि नै हर्क साम्पाङज्यूले यो तस्बिरवाला कुरा आएको हो।
त्यो एउटा शङ्का गर्न पाइयो। त्यही अब जस्तै अब प्रधानमन्त्रीकै हैसियतमा उहाँ हेलिकप्टर चढेर आफ्नो नातिनी ज्वाइँलाई भेट्न पनि पुग्नुभयो होइन, यो बाहिर आएकै कुरा हो, सार्वजनिक भएकै कुरो हो होइन। अन्य धेरै ठाउँ पुग्नुहुन्छ, पूर्वकै कुरा गर्दा पनि विराटनगर, इटहरी लगायत धेरै ठाउँ पुग्नुहुन्छ, तर धरान चाहिँ जान भ्याउनुहुन्न उहाँ,
धरानलाई हेप्नुभयो, महत्त्व दिनु भएन,
स्वतन्त्र भएको कारणले हो।
त्यो पनि हो, स्वतन्त्र भएको कारण पनि हो। त्यही कारणले मैले भनेको स्वतन्त्र कसैको हुँदैन नि त। स्वतन्त्र भनेको ऊ नेपाली हो, नेपाली जनताको प्रतिनिधिको रूपमा जब महानगरपालिकामा उहाँ उदाउनु भयो, हुनुपर्ने त हेर्नुहोस् यो नगरपालिका गाउँपालिका स्तरको चुनाव भनेको स्वतन्त्र मतदान हुनुपर्छ, त्यहाँ निर्दलीय हुनुपर्ने हो, किनभने त्यहाँ दलको भन्दा पनि निर्दलीय प्रतिस्पर्धा भयो भने काम राम्रो हुन्छ भन्ने उदाहरण त हर्क साम्पाङज्यू र बालेन शाहज्यूले प्रस्तुत गर्नुभयो। उहाँहरूलाई औडा छ, छटपटी छ, ओहो यो केटो कहाँबाट आएर च्यालेन्ज गरौँ, ढाका टोपी लगाउँछ, मल्टी ट्यालेन्ट छ, गिटार बजाउँछ, असाधारण प्रतिभा छ, जनतालाई एपिल गर्न सक्छ, राजनीति बुझेको छ, पढ लेखेको छ, घुस खाँदैन, राष्ट्रवादी छ, यसले त भोलि हाम्रो सत्ताको तख्ता पल्टाइदिन सक्छ भन्ने भए पनि भयो।
ठिक छ, ठिक छ सर, तपाईँकै भाषामा भन्ने भने जेलियस हुनुभयो उहाँहरू। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह धरान पुगेर खुबै तारिफ गर्नुभयो होइन, मेयरको तारिफ गर्नुभयो, नगरपालिकाको तारिफ गर्नुभयो, नगर सदस्यहरूको तारिफ गर्नुभयो, सबैको तारिफ गर्नुभयो। यसलाई चाहिँ कसरी यहाँले लिनुभएको छ त?
त्यो बहुत राम्रो हो, सही कामको सही मूल्याङ्कन, उच्च मूल्याङ्कन। एउटा कुन चाहिँ गुइठेले यहाँ भाषण गरेर देखाएको थिएँ मैले, मानौ उनी सरकार हो, उनी मन्त्री हो, उनी प्रधानमन्त्री हो जसरी झाँसा दिएर तपाईँको अघिल्लो कार्यक्रममा पनि मैले यो विषयमा भनिसकेको छु। अब एउटा सानो मुख बडै ठुलो कुरा, विमानस्थल बन्दैन भनेर फरमान जारी गर्छ, कति न अलेक्जेन्डर the great नै मै हुँ भने जस्तो होइन, त्यो विषयलाई नछौँ।
होइन, ठिक छ,
तर हर्क साम्पाङज्यूको मुक्त कण्ठले जुन तारिफ गर्नुभएको छ बालेन शाहज्यूले, त्यसमा अलिकति स्ट्राटेजी पनि छ है।
त्यो कुरो अस्तिको कुराकानीमा गरिसक्यौँ हामीले होइन होइन, त्यही त बालेन शाहले भन्नुभएको छ आज धरान चाहिँ यहाँको जनप्रतिनिधि अथवा मेयर साहबले गर्दाखेरि अथवा यहाँको श्रमदाताहरूले गर्दाखेरि विश्वमा चर्चित भएको छ, विश्वले चिनेको छ लगायत धेरै विषयहरू उहाँले चर्चामा ल्याउनु भयो होइन। एलम्बरको फोटोको विषयमा चर्चा गर्नुभयो होइन। यहाँ तपाईँहरू एलम्बर भन्नुहुन्छ, हामी काठमाडौँमा चाहिँ यसलाई आकाश भैरवको रूपमा पूजा गर्छौँ। ललितपुरमा त ललितपुरको पुरानो नाम नै एला हो, त एला दरबार छ, त्यो एलम्बरकै एला हो भनेर निकै चर्चा गर्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, केही सेक्टेरियन मान्छे, कुवाका भ्यागुता जस्ता मान्छेले एलम्बर भनेको केवल किराँतहरूको निजी मौजा हो भन्ने हिसाबले मिसइन्टरप्रिटेसन गरे। जरुर किराँत समुदायको भूमिपुत्र शासक हुनुहुन्थ्यो एलम्बर, यसमा कुनै डाउट छैन।
तर यहाँ काठमाडौँ उपत्यकामा त्यसलाई आकाश भैरवको रूपमा पूजा गरिँदो रहेछ नि त।
यस, यहाँ आकाश भैरव त्यहाँ एलको दरबारै छ भन्नुभयो होइन।
हो, ललितपुरमा एला दरबार अथवा ललितपुरको पुरानो नामै एला।
मैले भन्न खोजेको के भने एउटा मिथकीय भगवान अथवा शासकको रूपमा उहाँको ठुलो सम्मान छ राष्ट्रिय अन्तर्राष्ट्रिय विभूतिको रूपमा। त त्यस्तो प्रतीकात्मक रूपमा भगवान बुद्ध, लाइट अफ एसिया भनिन्छ जसलाई, अथवा एलम्बरको फोटो कार्यालयमा राख्नु त राम्रै कुरा हो। बालेन शाहज्यूले पनि महान नक्साको फोटो राख्नु भएको छ, महान नक्सा राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू दुईजनाको मित्रता, प्रेम, भातृत्व, सद्भाव भनेको एउटा त सही कामको सही मूल्याङ्कन। जस्तो काठमाडौँ महानगरपालिकाको वार्षिकोत्सवमा पनि आदरणीय मेयर साहबलाई निम्ता थियो, हाम्रो हर्क साम्पाङज्यू जानुभएको थियो, त्यहाँ राम्रै भाषण पनि गर्नुभयो, प्रधानमन्त्रीकै छेउमा बसेर उहाँले बुलन्द अभिव्यक्ति पनि दिनुभएको थियो। अब उता पनि निम्ताहरूको रूपमा बालेन शाह जानुभयो। फेरि एउटा कुरा ख्याल गर्नुहोला, रवि लामिछानेले दर्जनौँचोटि भेट्न खोज्दा पनि अस्वीकार गर्ने बालेन शाह कति सजिलै जानुभयो त धरान। जब दिल मिल्छ नि, जब मन मिल्छ नि, ए दोस्ती हम नहीं तोडेंगे तोडेंगे भन्ने टाइपले।
ठिक छ सर, यो कुरा लम्ब्याउनु चाहिनँ म।
अर्को कुरो सुन्नुहोस् इन्द्रजी, पोइन्ट टु बी नोटेड, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नयाँ राजनीतिक शक्ति हामी जन्माउँदैछौँ भन्ने कुरोको साङ्केतिक भ्रमण पनि हो आदरणीय काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहज्यूको धरान भिजिट।
हजुर, धरान भिजिट। ठिक छ, म यसरी जोडिहालेँ। अब यहाँनिर के अड्कलबाजी गरिन्छ भने यदि कथं कदाचित निकट भविष्यमा उहाँहरूले पार्टी खोल्नुभयो भने, पार्टी गठन गर्नुभयो भने अथवा पार्टीको निर्माण गर्नुभयो भने कति सिट जित्ला, के जित्ला, भविष्यमा यो चाहिँ कति लङ टर्म चल्छ चल्दैन, बालेनको अर्कै स्वभाव छ, हर्कको अर्कै स्वभाव छ, फेरि यहाँको राजनीतिको चतुर खेलाडीहरू प्रचण्डहरू हुनुहुन्छ, यी प्रचण्डहरूले नै फेरि उहाँहरूको राजनीतिक भविष्यमा सिद्ध्याउन सक्ने सम्भावना छ भनेर धेरैले विश्लेषण गरेको पनि पाइन्छ के। पहिलोको यो मेरो पहिलो प्रश्न यो राखौँ, उहाँहरूले यदि कथं कदाचित पार्टी खोल्नुभयो भने कति सिट जित्ला सर?
अब तपाईँको सिलसिलेवार जवाब दिउँ, जवाब सिलसिलेवार दिउँ।
एउटा अनुमान न हो।
पहिलो त नयाँ पार्टी जन्मको प्रसव वेदनामा नेपाल आमा छटपटाएको मैले देखेको छु। मैले प्रतीकात्मक रूपमा काव्यात्मक भाषामा पनि, अथवा एउटा सक्रिय ज्वालामुखी जो विस्फोटनको अन्तिम तयारीमा छ, एउटा सुनामी आउने अन्तिम तयारीमा छ, जरुर आउँछ। र यसले सबभन्दा पहिला त यो नयाँ शक्तिको रूपमा उदाएको पुरानै बोतलको नयाँ रक्सीको रूपमा रहेको रवि लामिछाने आदि इत्यादि तिल्के मिल्के झिल्केको पार्टीलाई सुनामी सरह बढाएर लगिहाल्छ। मैले अघि एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, बेली बटम प्यान्टको चकचकी जगजगी हुँदा मान्छेले अरू खोज्दैन थिए, जब चुज प्यान्टको चलन आयो, फ्यासनको कुरा हुन्छ, त्यो बेली बटम सित्तै लैजा भने पनि लगेनन् क्या। भनाइको मतलब हर्क साम्पाङज्यू र बालेन शाहज्यू नै मिलेर नयाँ पार्टी गठन हुने लगभग मैले सम्भावना अब देखेँ। त्यो पार्टी कहिले गठन होला? म पात्र पल्टाएर साइज जोराएर नास्त्रेदमस भएर 82मा जन्मिन्छ, 81मा जन्मिन्छ, 83 84 भन्दिनँ, तर अब आउने चुनाव अगाडि जरुर त्यो पार्टी जन्मिन्छ, त्यसले राष्ट्रव्यापी प्रभाव पार्छ।
ठिक छ,
र हामी अलिकति मैले तपाईँलाई भने मेन स्ट्रिम पार्टीलाई पनि, नेकपा एमाले काङ्ग्रेसलाई पनि यसले सजग बनाउँछ, सच्चिनको लागि दबाब दिन्छ।
होइन ठिक छ, पार्टी जन्मिन्छ।
हामीमा भएका कमजोरी करेक्सन गर्नुपर्छ। परम्परागत पार्टीको रूपमा एमाले र काङ्ग्रेस शक्तिशाली नै रहन्छन्। जहाँसम्म नयाँ फोर्सको रूपमा यो पार्टी आउँछ, मेरो विचारमा यो पार्टी जबरजस्त उदय हुन्छ र यसले सम्मानजनक स्थान ल्याउँछ। र हङ पार्लियामेन्ट बन्दा त्यस्तै पऱ्यो भने तेस्रो पार्टीको रूपमा शक्तिशाली रूपमा यो पार्टी उदायो भने प्रधानमन्त्री यही पार्टीबाट हुन पनि बेर हुँदैन। भोलि कसैको बहुमत आएपछि होइन, त्यसरी भन्नु हुँदैन सर।
अनुमान कति? 20 सिट, 25 सिट, 30 सिट? प्रत्यक्षमा कति आउला, समानुपातिमा कति आउला?
किनभने सुन्नु नि, यो चुनाव यो भिडियो 85 सालमा पनि हेर्न लायक भिडियो हुन्छ कि मैले हावादारी कुरा गरेँ भने म र दुर्गा प्रसाईमा केही फरक हुँदैन, मैले त्यसरी बोल्नु हुँदैन। तर मेरो विचारमा सम्मानजनक तेस्रो पोजिसन त काहीँ नजाला। मेरो अनुमानमा त्यस्तै पऱ्यो भने दोस्रो स्थानमा पुग्न पनि सक्छ। अझ जनताले चाह्यो भने त पहिलो बनाइदिन पनि सक्छन् नि पार्टीलाई, के ठेगान, त्यो हुन सक्छ।
सम्भावना यो छ। तर अब केन्द्रीय राजनीतिमा आइसके पछाडि अथवा हर्क साम्पाङलाई अथवा बालेन शाहलाई होइन, यहाँ पनि ठुलो राजनीतिक तिगडमहरू हुन्छन् र ती तिगडम राजनीतिक चलखेलले चाहिँ उहाँहरूलाई सिध्याइदिन्छ उहाँहरूको राजनीतिक भविष्य। जसरी रवि लामिछानेको अहिले राजनीतिक भविष्य सकिदिए यहाँको राजनीतिक चतुर खेलाडीहरूले होइन, त्यस्तै तरिकाले सिध्याउने सम्भावना पनि छ। जस्तै यहाँ त अब राजनीतिको महान खेलाडीहरू हुनुहुन्छ, अहिलेका वर्तमान प्रधानमन्त्री प्रचण्ड पनि महान खेलाडी हुनुहुन्छ, राजनीतिमा चतुर खेलाडी हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, शेरबहादुर देउबा लगायत धेरै यहाँ राजनीतिक खेलाडीहरू हुनुहुन्छ, राजनीतिको पेलेहरू हुनुहुन्छ यहाँनिर होइन, मेसीहरू हुनुहुन्छ। यसले गर्दा त यहाँनिर उहाँलाई गाह्रो पर्छ पनि भन्छन् नि।
यसो गरौँ न, पहिलो कुरो त कार्ल मार्क्सको एउटा सार्वभौम सिद्धान्त छ, कुनै पनि वस्तुको विकास वा विनाश त्यसको आन्तरिक कारणले तय गर्छ। आन्तरिक रूपमा विकास वा विनाशका त्यहाँ बीज हुन्छन्। रवि लामिछानेलाई कसैले फसाएको होइन, कसैले डुबाएको होइन, उहाँको आन्तरिक कारणले उहाँ कन्ट्रोभर्सीमा तानिनु हो, उहाँको आफ्नै कमजोरीले। अब बालेन शाहज्यू र हर्क साम्पाङज्यू
तर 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 रविकै एउटा जोडिहाले, जस्तै रविजीले पनि होइन, अथवा रविको ठाउँमा नेकपा एमालेको कार्यकर्ता अथवा नेकपा एमालेको कार्यकर्ता, नेपाली काङ्ग्रेसको कार्यकर्ता भइदिएको भए रविकै ठाउँमा पनि जोगिन सक्ने धेरै सम्भावना चाहिँ रहन्थ्यो नि त।
सम्भावनै छैन, उनीहरू भए झन् जान्थे। रविजी चाहिँ जो क्या हो भन्नु न, उहाँको पपुलारिटी स्टारडमले ठिक विपरीत कुरा तपाईँले यसलाई अलिकति नयाँ प्याटर्नबाट हेर्नुहोस्। रविजी भएकै हुनाले, उहाँको सेलिब्रेटी स्टारडम भएकै आधारमा ड्राइभर शम्भुको रहस्यमय मृत्यु हुँदा एक दिन पनि रविजीले गएर बयान दिनु परेन। शालिग्राम जमर पुडा सैनिकको आत्महत्याको केसमा पनि उहाँलाई एक खालको सफाइ मिल्यो।
त्यति मात्रै होइन, अहिलेसम्म उहाँलाई कुनै पनि केसमा उहाँ त्यसरी पक्राउ पर्ने अवस्था एकचोटि बाहेक कहिले पनि आएन। त्यो एकचोटि पनि उहाँले सफाइ पाउनुभयो। नम्बर एक, यो सहकारीको विषय पनि अरूलाई भयो हातमा हत्कडी लगाइसक्थ्यो, खै जीवी राई कहाँ लुकाइस् भनिसक्थ्यो। एउटा सोझो राईको छोरालाई एउटा चलाख बाहुनले फसायो भनेर यसरी पनि म भन्दिनँ, किनभने जीवी राईको पनि बदमासी छ त्यहाँ। र जीवी राई र रवि लामिछानेको संयुक्त साझेदारी हो त्यो टिभी भनेको, जसले जे भने पनि होइन। त्यहाँ उहाँले तलब लिनुभएको छ, भत्ता लिनुभएको छ, सेयर लिनुभएको छ, सबै कुरा लिनुभएको छ त। त्यसकारण फस्ने बेलामा चाहिँ जीवी, अनि अर्को कुरा उहाँले जीवी राई कहाँ हुनुहुन्छ ल आउनुहोस् भनेर ऐलान गर्नुभएको छैन। अहिले नक्कली भिडियो कुदाएका हुन्, त्यो जीवी राईलाई केही पनि भन्नुभएको छैन। सम्भवतः उहाँहरूको सम्बन्ध पनि सुमधुर हुनसक्छ। अब जहाँसम्म बालेन शाह र हर्क साम्पाङले न यो देशको नागरिकता त्याग्नु भएको छ, न विभिन्न किसिमका विवाहहरू रचना गर्नुभएको छ, न विदेशी केटीसँग उहाँले विवाह गर्नुभएको छ उहाँहरूले, न सुन्नुहोस् न सहकारी काण्डमा फस्नु भएको छ। उहाँहरू एकदम दुधले धोएको 24 क्यारेटको आजसम्म जन्मिएर अझसम्म एउटै पनि भुल नगरेको चाहिँ भन्दिनँ, भगवान् त होइन, यसरी अतिवादी तरिकाले सोच्नु हुँदैन। तर आज देखिएको यङ स्टारहरू फिगरहरूमा सबभन्दा सज्जन, पोटेन्सियल र राम्रो गर्न सक्ने भनेको रवि लामिछाने होइन कि हर्क साम्पाङज्यू र बालेन शाहज्यू नै हो भन्ने कुरो इतिहासमा पुष्टि हुन्छ।
तर पेन्डुलम बनाउने सम्भावना पनि त हुन्छ नि।
हुँदैन। तपाईँलाई म एकछिनको लागि नि एउटा चुत्थो कुरा गर्छु, तपाईँलाई म ड्रगिस्ट बनाउन चाहन्छु, सक्छु? तपाईँलाई म लागु औषध तस्कर बनाउन सक्छु? तबसम्म सक्दिनँ जबसम्म तपाईँ लागु औषधको नजिक हुनुहुन्न। तपाईँलाई म बलात्कारी बनाउन सक्छु, हत्यारा बनाउन सक्छु, आरोपसम्म लगाउन सकौँला, तर पुष्टि गर्न सक्दिनँ नि, सक्दिनँ नि जबसम्म त्यसमा तपाईँको कुनै न कुनै रूपमा हिंस क्लु जोडिएको हुँदैन। रविजीको सहकारीको कुरा होस्, अरू कुरा होस्, त्यसमा संलग्नता कुनै न कुनै रूपमा थिएन भने यो स्क्यान्डल आउँदैन थियो। उहाँहरूलाई पनि सकिँदैन, किनभने मलाई अहिले कति मान्छेलाई भ्रम छ, यसले जाँड खान्छ के भन्छन् होइन, तर मलाई जड्या साबित गर्न मैले खुल्याम चुनौती दिएको छु। म मेरो लाइब्रेरीको 10,000 किताब र 10 लाख रुपियाँ इनाम दिन्छु। अहिलेसम्म म जन्मिएर अहिलेसम्म एक थोपो मदिरा पिएको प्रमाणित गर्नुहोस्। र पत्रकार मित्रहरूले पनि सुन्नुभएको छ, सबैले सुन्नुभएको छ। त्यस कारणले गर्दाखेरि नभएको कुरो साबित गर्न सकिँदैन। हर्क साम्पाङज्यूलाई कसैले पैसा खाएको भन्न त भनिदिएला एकछिनको लागि, अस्ति एउटा फतौरी महिलाले पनि भनिन्, साबित भयो त हुँदैन नि त, झुटो आरोप हो भन्ने प्रमाणित भएन। बालेन शाहज्यूलाई कसैले फतुर गर्ला, नचाहिँदो आरोप लगाउला होइन, तर उहाँको बारेमा पनि यो साबित हुँदैन, साबित नहुने कुरा हो। तर कतिपय कुरा चाहिँ मान्छे त्यो विवादमा जोडिएकै हुनाले ऊ विवादमा आइरहेको हुन्छ, साँचो कुरा नै आउँछ। जस्तो रविजीको हकमा सहकारीको कुरा त प्रमाणसहित आएको छ, त्यस्तो काण्डमा उहाँहरू फस्नु भएको छैन, फस्नु पनि हुन्न। त्यसैले उहाँहरूको भविष्य उज्जवल छ र रवि लामिछाने होइन कि अबको नयाँ शक्तिको नेतृत्व आदरणीय महान मेयर बालेन शाहज्यू र हर्क साम्पाङज्यूले गर्नुहुनेछ, यो मलाई थाहा छ।
तर उहाँहरू बिचमा पछिबाट हर्क र बालेन बिचमा अलिकति शक्ति सङ्घर्ष हुन्छ भन्ने पनि गर्छन्।
ए सर, राजनीतिमा डाइभर्सिटी स्वीकार्नुपर्छ, विविधता स्वीकार्नुपर्छ। तपाईँ र म पनि होमोजिनियस होइन, तर तपाईँ र मेरो मित्रता एउटा मिसाल बन्छ। तपाईँ र ममा पनि फरक छ, डिफ्रेन्सेस छ। धरती भनेकै औँला त समान छैनन्, तपाईँका 5 औँलाहरू समान छैनन्, दुईटा आँखा समान हुँदैनन् मान्छेको, कोही ठुलो कोही सानो हुनसक्छ। त्यसैले मैले भन्न खोजेको के भने विविधतामा एकता, अनेकतामा एकता, यो डाइभर्सिटी, सयौँ थुङ्गा फुल, यो सबलाई स्वीकार्नुपर्छ। हर्कजीको आफ्नो स्वभाव हो वा
तर जस्तै हर्क साम्पाङले भनेका छन्, हामीले पार्टी यदि कथं कदाचित खोलिहाल्यो भने पनि मास बेसको हुन्छ भन्नुभएको छ कि, अहिलेको जस्तो हुँदैन, मास बेसको अरे।
त्यो राम्रै कुरा हो, त्यो राम्रै कुरा हो। त्यसै गरी जानुपर्छ र एकदम पारदर्शी भएर जानुपर्छ। मेरो विचारमा उहाँहरूले अब दुई तीनवटा कुरा ल्याउने सम्भावना मैले देखाएको छु। एउटा कुरा के भने, if you want to be parliamentarian you should complete your bachelor degree as well prime minister हुन मास्टर डिग्री चाहिन्छ भन्ने एउटा मेरिट राख्न सक्नुहुन्छ उहाँहरूले। किनभने खरदार सुब्बा मुखिया हुनको लागि शैक्षिक योग्यता चाहिने, अनि नपढेको मान्छे जो भुस्तिगिरी पनि गएर सांसद मन्त्री हुन नपाउने, यो खालको एउटा प्रावधान उहाँहरूले राख्न सक्नुहुन्छ। पार्टी लिडरको हकमा यो कुरा बाध्यात्मक नहुन सक्छ। अब रवि लामिछानेजीको जस्तो डबल स्ट्यान्डर्ड क्या, जस्तो रविजीले के भनिदिनु भयो त्यतिखेर भने, लो विभागीय सदस्य हुन त राष्ट्रसभामा स्नातकोत्तर मास्टर्स हुनुपर्छ, पार्टी अध्यक्ष चाहिँ +2 सम्म पढेको छ, एसएलसी मात्रै गरेको छ, अब त्यहाँ मास्टर्स चाहिने, त्यसको मतलब त सचिव हुन योग्यता चाहिँदैन, अधिकृत हुन चाहिँ ब्याचलर मास्टर चाहिन्छ भनेको जस्तो हो। अनि ब्लू बस आज कहाँ छ, स्टन्ट गरेर हुन्छ, खोइ रविजी तपाईँको ब्लू बस देखाइदिनुहोस् त। हर्क र बालेनज्यूले जे बोलेको छ त्यो गर्नुभएको छ, तपाईँले गर्नुभएको छैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हर्क साम्पाङज्यू र बालेन शाहज्यूको भलै स्वभावमा आफ्ना किसिमका विशेषताहरू होलान्, कति कुरा मिल्लान्, कति कुरामा आफ्नै मौलिकता होलान्। जस्तो हर्क साम्पाङज्यूमा पूर्वको माटोको सुगन्ध आउँछ, अर्ग्यानिक सुगन्ध छ। बालेन शाहज्यूमा एउटा महानगरपालिकाको मेयरको एउटा क्यारेक्टर आउँछ, सहरी चरित्र आउँछ। हो, यो सहर र गाउँको मिलन नै वास्तविक नेपालको नयाँ रेखाचित्र हो, भाग्यरेखा हो। त्यो भाग्यरेखा कोर्न उहाँहरू अगाडि बढिसक्नु भएको छ।